बालेनको सोसियल मिडिया त अरूभन्दा धेरै बलियो छ कि।
हो,
यसलाई कार्यान्वयन गर्ने कुरा त अर्थ मन्त्रालयले गर्ने हो। त्यहाँ लेखिएको छ अर्थमन्त्रीसँग सल्लाह गरेर लेखिएको छ नि, ठिकै छ त।
परामर्शपछि भनिएको छ।
अब त्योभन्दा के खोज्या त? जुन देशको धर्म छैन त्यो देश खतम, त्यो देशको भाग्य भविष्य छैन। हाम्रो पूर्वजहरूले यसलाई कायम गरेर त्यो अहिले गर, हामीलाई धर्म एकदम चाहियो भन्ने भइसक्यो। हामीले यहाँ भएको चिज फालेर अनि अर्कोको शासन भोग्नलाई खोजेको होइन नि त। हामीले यति राम्रो देश हामीले भोट हालेर पटक पटक चुनावमा जिताउने फटाफ लुटेर आउनु भन्दा भन्दा हामी कहाँबाट कहाँबाट लुटपुटेर हिप्नोटिजम भएर भोट त्यसैले हाल्दै आयौँ। नेपाली जनता हिप्नोटिजम गरिदिएको नेपाली जनतालाई कुनै विवेक भन्ने विवेकको नसा हुन्छ कि न्युरो, त्यसलाई नै ड्यामेज गरिसकेको छ। नेता त त्यस्तो हो जहाँ चाहिँ समस्या छ भने समाधान गर्छ। नेता त्यो हो जुन नेता चाहिँ जहाँ जान्छ समस्या सिर्जना गर्छ। स्वर्णिम वाग्ले कुनै पोलिटिसियन होइन, विज्ञ हो। तपाईँ राजनीतिमा नजानुहोस् भन्छु म। तपाईँलाई यति स्वतन्त्र रूपमा यस्तो मनमौजी तरिकाले हिँड्ने इच्छा छ भने राजनीति नजानुहोस् मेरो भनाइ।
चल्नु छ हिँड्नु छ भने
किन मैले बोलेको कुराहरूको कुनै पनि कसैलाई चित्त बुझ्दैन भने मलाई त्यसले मेरो करियर मेरो जीवनमा फरक पार्दैन। यहाँ त सचिव भएर मैले काम गरेर तलब खाएर काम गरेको हो नि, मेरो त तलब काटेर मलाई पेन्सन दिएको हो नि, मलाई थोरै कसैले चाहिँ मलाई भत्ता दिएको, बुढो भत्ता उ भत्ता जस्तो अपाङ भत्ता दिएको होइन नि। मैले त परिश्रम गरेर मेरो काटेको पैसा कहिलेसम्म इन्स्टलमेन्ट चरणबद्ध रूपमा म नमर्दासम्म पाउने भनेर जागिर खाएको शर्तमा मेहनत गरेर खाएको कमाएर त खान्छु नि त। तिम्रो खाएको छु, प्रधानमन्त्रीको खाएको छु, सरकारको खाएको छैन, राज्यको हो। राज्यको खाएको होइन त्यो, राज्यलाई मैले दिएको बापत लिएको। खुद्द तपाईँ कस्तो रोग हो कि तपाईँले हात हाले पनि चाहिने गनाइहाल्ने, मक्किहाल्ने, त्यस्तो राजनीति हुन्छ? हात हाल्दा त सौहार्दपूर्ण होस्।
कार्यक्रममा हार्दिक स्वागत छ सर।
हजुर नमस्कार नमस्कार।
सरकारले पहिला चाहिँ शिक्षामा स्वास्थ्यमा कर बढाउने निर्णय गर्यो, यो अर्थ मन्त्रालय अन्तर्गत अर्थमन्त्री स्वर्णिम वाग्लेले, र जनस्तरमा यसको चर्को आलोचना भयो। तपाईँसँग पनि हाम्रो संवाद भएको थियो, कर अलि बढी भयो कि शिक्षा स्वास्थ्यमै कर बढाएर राज्यले के गर्न खोजेको, लास्टदेखि सातसम्म कर बढ्यो भन्ने कुरा थियो। अन्ततः हिजो बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अर्थमन्त्रीसँगको चाहिँ सरसल्लाहमा परामर्शपछि हामीले 3% शिक्षा र स्वास्थ्य कर हटाएका छौँ भनेर उहाँले स्ट्याटस लेखेर धेरै फेरिस्त लेखेर जनताको चाहिँ चाहना अनुसार सरकारले काम गर्छ र जनताले केही कुराहरू सच्याउन चाह्यो भने हामी त्यसलाई पनि सच्याउन तयार छौँ उहाँले भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो ठिक हो, जनताको आवाज आइरहेको थियो, हामीले पनि भनेका थियौँ। कर लगाउने त अब कुनै न कुनै ठाउँमा लगाउँछ नै होइन, तर अब यो करले कहाँ गएर जनताले सुविधा राहत पाउँछ भन्ने कुरामा त्यो कसैले व्याख्या गरेको देखिएन कि।
हजुर।
दोस्रो कुरो शिक्षा र स्वास्थ्य चाहिनेमा अब राज्यले यसलाई मौलिक आधारभूत आवश्यकता पनि भनेको छ हाम्रो निर्देशक सिद्धान्तमा। अब यसलाई सकेसम्म राज्यले निःशुल्क पनि गर्नुपर्छ भन्ने पनि नीति छ होइन। त्यस्तोमा अब एकैचोटि यस्तो दुई तिहाईको सरकार आउँदा अब यत्रो ठुलो परिवर्तन पछि आउँदा एक्कासी कर लगाइदियो भन्दा यसको करको रकमभन्दा पनि यसको चाहिँ नि सन्देश चाहिँ नि राम्रो गएन। त्यसको विरुद्धमा जुन जुन किसिमको गुनासो विरोध भयो यसलाई फेरि मनन गरेर सच्याउँछु भन्नु पनि फेरि जनताको आवाज सुनेको नै लाग्छ र जनताको दबाब पनि भन्नुहोस्, आवाज पनि भन्नुहोस्।
हो।
र कुनै पनि लोकतान्त्रिक सरकारले जनताको भनाइलाई, सही भनाइलाई, जायज कुराहरूलाई नजरअन्दाज गर्न हुँदैन, गर्नु ठिक हुँदैन भन्ने कुराको मनन गरेको नै मलाई ठिक लाग्छ। यो सकारात्मक कुरा हो। अब धेरै पैसाको पनि थिएन, 5-6 अरब रुपियाँ उठ्दो रहेछ जम्मा होइन। यसमा हालेर उहाँहरूको अनुमान के राष्ट्रिय बजेटमा 5-6 रुपियाँ हजार अरब रुपियाँ उठ्दो रहेछ, यतिको लागि यत्रो ठुलो होइन। एक त सरकार पछाडि फर्किनु पर्यो, दोस्रो कुरा अब यसको कानुनी प्रक्रिया मिलाउनु पर्छ, यो संसदबाट पास भएको ऐन हो होइन।
हो।
अब सरकारले लिन्न भने त लिन्न होइन, तर यसलाई फेरि कानुनी प्रक्रिया मिलाउनु पर्ने बाँकी नै छ होला, गर्छ पनि होला केही समयमा, सरकारले गर्छ भने त गरिहाल्छ। तर यसको साथमा हामीलाई चिन्ता कता लाग्यो भने कर थप्यो, कर त अब कुनै न कुनै रूपमा देश चलाउनु थप्ला, तर खर्च घटाउनेको नाममा खर्च बढाइरहेको देखियो भयो कि। जस्तो अब स्वकीय सचिवहरूको बेलामा यही बेलामा यति यति चाहिँ नि पैसाको खाँचो छ राज्यसित कि स्वास्थ्य र शिक्षामा पनि कर नलगाई नहुने भन्ने स्थिति आउँछ। उता जाने फेरि त्यो कुरालाई सम्झाउन सांसदहरूकै सङ्ख्या घटाउनु पर्ने, प्रदेशहरूको सङ्ख्या घटाउनु पर्ने, यो गर्नुपर्नेमा जाने बाटोमा नगएर अब उनीहरूलाई खर्च दिने त्यो एउटा त्यो भएको छ, त्यसले पनि राम्रो गरेन।
हो।
दोस्रो कुरा बिजुली त हरेक चिजमा, बिजुलीको त हरेक चिजमा अलिकति बढेको छ। अहिले मलाई एकजनाले भन्दै थियो त हामी घरायसीमा खास बढेको छैन, 5% बढेको छ।
हो। हो, 50 युनिटभन्दा माथि गयो भने चाहिँ
औद्योगिक र उसमा त औद्योगिक त 13मा गएको छ कि 13%मै गएको छ हेर्नुहोस् औद्योगिकमा। त मलाई हिजो देखिरहेको त मैले 47,000 तिर्नुपर्ने 47 त आज मैले कर तिरेँ सर भनेर मलाई कागज पठाइरहेको थियो कि। अनि यो 81 कर बढ्दा 81 आम्दानी बढ्दैन के। के बुझ्नु पऱ्यो भने आम्दानी बढ्नलाई धेरै सुधारहरू गर्दै गर्दै अगाडि गएपछि आम्दानी आउन सुरु गर्छ। कर चाहिँ नि अहिले लेखेर आधैबाट लागु हुन्छ कि। त्यस कारण यो कर पनि मलाई के लाग्छ, पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना, चौथो महिना गर्दै आम्दानीको समानुपातिकमा अनुपातमा कर पनि थपिने, त्यसले गऱ्यो भने आम्दानी पनि उसले बढाउने मौका पाउँछ, कर पनि बिस्तारै बिस्तारै बढ्ने हुनाले त्यो गर्ने पनि एउटा मौका पाउँछ। यो अब अर्को कुरा के भने सरकारसित धेरै मान्छेलाई अपेक्षा छ। फेरि स्वर्णिम वाग्ले धेरै चर्चामा आएको व्यक्ति पनि परे, उनले पढे लेखेको त आजसम्म सबै अर्थमन्त्री न
हो, पढे लेखेको चाहिँ अर्थमन्त्री, हार्वर्ड पढेको, एडिबीमा काम गरेको।
वर्ल्ड ब्याङ्क यताउता होइन, खैर त्यो अर्को कुरा भयो। त्यो त बजेट बनाउने म्याक्रो बजेटिङ र अब अफिसभित्र गएर इकोनोमिक कुरा गर्नु फरक छ। त्यो देशको राज्य चलाउने कुरामा भनेको सानो कुराले धेरै असर पार्छ भने एउटा अफिसको सानो कामले खास असर पार्दैन। त्यो होला, त्यो आफ्नो आफ्नो विज्ञताको होला, तर म्याक्रो इकोनोमिक्स बजेट बनाउने कुरा चाहिँ नि मलाई लाग्छ यो 75% पोलिटिक्स हो, 25% विज्ञता हो कि। अब स्वर्णिम वाग्ले कुनै पोलिटिसियन होइन, विज्ञ हो। पोलिटिसियन त्यहाँ को छ त यो पार्टीभित्र? पोलिटिसियनै छैन, अहिले सरकारमा पोलिटिसियनै छैन भने नि कहीँ न कहीँ के भयो भने कि अरूको सल्लाह मान्नुपर्ने भयो। अरूको सल्लाह त विभिन्न किसिमको डिसिजन त फेरि पोलिटिकल भिजन, पोलिटिकल माइन्डसेटले डिसिजन गर्ने हो। यो विज्ञको माइन्डसेटले गरेर राजनीतिमा हुँदै हुँदैन होइन। यहाँ चाहिँ अलिकति मैले अनुभव अथवा जजमेन्टको अथवा ग्रामीण अर्थतन्त्र, गाउँका मान्छेहरूको, गरिबको, भुइँ मान्छेको सित सङ्गत गरेका मन्त्रीहरू अहिलेको क्याबिनेटमा छैन। अकस्मात सहरबाट, आन्दोलनबाट, धेरै ठुलो एउटा लहरबाट आएका जुझारू एउटा केही गरौँ भन्ने भविष्यमुखी, विगत पनि खासै नभएको, अनुभव पनि नभएको, हन्टर पनि नखाएको होइन, यो कारणले गर्दाखेरि कता न कता चाहिँ नि त्यो बजेट जुन बन्नु, पोलिटिकल इकोनोमिक डकुमेन्ट जुन हो नि, त्यो डकुमेन्टले चाहिँ नि मान्छेको मनस्थितिलाई एड्रेस नगरेको त हो फेरि, र खराब मनसाले गरेको चाहिँ म भन्दिनँ, किनभने केही न केही त गर्नै पर्छ, जे जाने
तर जेनजीबाट आएको सरकारले जनतालाई सहुलियत दिनुपर्नेमा, राहत दिनुपर्नेमा, युवामुखी चाहिँ कार्यक्रम हुनुपर्नेमा युवा पनि निराश हुने, कर पनि बढ्ने, त्यहीमाथि उता चाहिँ फेरि सांसदलाई हाम्रो करबाट चाहिँ स्वकीय सचिव राख्न पाउने सुविधा बढाउने त जायज भएन नि त।
भएन हो। अर्को कुरा तपाईँको हेर्नुभयो, सचिवहरू कर्मचारी घटाउने, मन्त्रालय घटाउने, सल्लाहकार समूह बनाएर 8-9 जनाको थप्ने हरेक मन्त्रालय,
हो, करार कर्मचारी आन्दोलित भइराखेका थिए।
त्यो त मिलाए, खैर मिलाए, त्यो त अब त्यो फेरि बोझै हो त्यो पनि। अब कहिले गर्ने भन्ने कुरा राजनीति हेरेर, देशको अवस्था हेरेर गर्ने त हो, तर कसैको जागिर खान्छु भन्ने चाहिँ नि फेरि ठुलो पोलिटिकल इम्प्याक्ट पर्छ कि। त्यो मान्छेले कामै गर्दैन, कामै लायक छैन भने पनि मान्छे हो कि, उसको परिवार छ, त्यसमा डिपेन्डेन्ट छ। यो कुनै चिज काम नलाग्ने चिज मैले कबाडी चिज फाले जस्तो होइन कि मान्छे फाल्नु, त्यसलाई त्यो इम्प्याक्ट पोलिटिकल परिहाल्यो, त्यसले गर्दा त्यो पर्छ। त्यो कुरा के भने कुनै कुरा गर्ने कुरा पनि कहिले गर्ने भन्ने कुराको जजमेन्ट गर्न एकदम जान्ने हुनुपर्छ है। राइट टाइममा नगरेको राइट काम पनि रङ टाइममा गरेको रङ हुन्छ।
हो।
यो अहिलेको देखा के पऱ्यो भने म सबै ठाउँमा हात हाल्छु, सबै ठिक पार्छु भनेर हतारिएर हौसिएर होइन ड्याम ड्याम हाल्दाखेरि के भयो भने हरेक ठाउँको प्रतिक्रियालाई थाम्न सक्ने क्षमता चाहिँ राज्यको छैन है। फेरि यो जो सरकारमा आए पनि कुरा यही हो। अरू दलहरूलाई एउटा के घाटा थियो भने दलभित्रै विखण्डन हुने, संयुक्त सरकार गिर्ने, विभिन्न कुराले तिनीहरूले चाहिँ नि गर्न नसकिरहेको अवस्थामा अहिले यो सबै डर भएन, हामीले जे गरे पनि हुन्छ, कसले चुन्छ भन्ने जस्तो मनस्थितिले काम गर्यो कि भन्ने पनि मलाई लाग्छ कि। राहतको नाममा हामी केही सुन्नै सुनेनौँ होइन, थप्ने नाममा अब आफ्नो खर्च बढाउने नाममा 10 कुरा सुनियो कि।
हो।
त्यसले गर्दाखेरि चाहिँ जनताले के गर्छ भने मिडिया अथवा बाहिर जे कुरा भोग्छ त्यो कुरा बोल्छ। सरकारका मान्छेहरू यो कुरा हामीले यस कारणले गरेको, यस कारणले गरेको सम्झाउने न्यारेटिभ दिने पनि एकजना पनि देखा परेन। फेरि कोही बोल्दै बोल्दैन। ए गर्नुभएको छ त्यो त त्यति बुद्धि नपाएर उल्लुहरूले गरे त होइन, गरेर त ज्यादै तर्क होला नि त पछाडि, त्यो बोलिदिने कसले हो त? न बुद्धिजीवी बोलिरहेछ, न बजेटको छलफल गर्दा बोलिरहेछ, न सांसदले बोल्न सकेको छ, न अध्ययन छ, न अर्थमन्त्री बोलेको छ, न अर्थ सचिव बोलेछ, अर्थ सल्लाहकार बोलेछ, होइन सल्लाहकारको भरमार राखेको छ सबै। त्यो भएर हुँदाखेरि के भने यसले चाहिँ नि मनसा जस्तो सुकै होस् जनतालाई रुचेन भएको यति हो।
हजुर।
त्यो कुरा फेरि जनता सरकारले जिद्दी गरेन, त्यो फेरि त्यो सकारात्मक पक्ष हो। हामी के चाहन्छौँ, तपाईँहरूले गर्नुहोस्, तर जनताको प्रतिक्रिया के आउँछ पनि ध्यान दिइराख्नुहोस्। हो, यस्तै गरी हरेक कुरा उल्टाउनुपर्छ भन्ने चाहिँ थप्ने बेला पनि थप्नु होला, जनतासित राय लिनुहोस्, कता थप्ने, तपाईँले जनतालाई के दिने हो?
तर अलि अपरिपक्व काम भयो, पहिला बढाइयो, अब साउन लागेकै 4-5 दिन भइसक्यो अनि बल्ल घटाउने निर्णय हिजो प्रधानमन्त्रीले त्यो पनि सामाजिक सञ्जालबाट लेख्नुभयो। अब अर्थ मन्त्रालयको कुरा प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट जानकारी दिने कुरा पनि अर्थ मन्त्रालयबाटै आउनुपर्ने थियो त, त्यो विभागीय मन्त्रालयबाट आउनुपर्ने थियो अथवा विभागीय ठाउँबाट आउनुपर्ने थियो। प्रधानमन्त्रीले भन्ने विषय हो र यो भन्ने कुराहरूलाई पनि जोडियो नि।
मलाई लाग्छ
अर्थमन्त्रीलाई टेकेर प्रधानमन्त्रीले
त्यसमा कुनै कार्यान्वयन कुरा त बाँकी पनि प्रधानमन्त्रीले भनेको के भने पोलिसी डिसिसन भयो है, होइन? सरकारले एउटा नीतिगत डिसिसन गरिदिइसक्यो, राजनीतिक कुरा विरोधको कुरा यसलाई त तपाईँले त्यसरी संवेदन गर्नु पऱ्यो नि। तपाईँले हरेक कुरा कुनै मिडियाले थाहा पाउनु अमेरिकामा हरेक कुरा ट्रम्पले भनेपछि मात्र सबैलाई थाहा हुन्छ भने कि अहिलेको जमाना सोसल मिडियाभन्दा पाएको दह्रो प्रभावकारी कुनै पनि चिजै छैन, बुझ्नु पऱ्यो। र सोसल मिडियामा चाहिँ नि बालेनको सोसियल मिडिया त अरूभन्दा धेरै बलियो छ कि, त्यस कारण त्यो म त्यसलाई ठिकै भन्छ। अरू अब यसलाई कार्यान्वयन गर्ने कुरा त अर्थ मन्त्रालयले गर्ने हो, त्यहाँ लेखिएको छ अर्थमन्त्रीसम्म सल्लाह गरेर लेखिएको छ नि, ठिकै छ त।
परामर्शपछि भनिया छ।
अब त्योभन्दा के खोज्या त? अब प्रक्रियामा जाँदाखेरि त्यो जुन जहाँ च्यानलमा जान्छ, किनभने त्यो कम्प्युटर बेस्ड छ, सबैले त्यति हाल्नुपर्ने अथवा सफ्टवेयर पनि बनाइसके हो। त्यो बेसमा चाहिँ के गर्नु पऱ्यो भने अब तपाईँको सबैलाई जुन सर्कुलर गर्नुपर्छ, अर्थमन्त्रीले सर्कुलर गर्नु। अब सर्कुलर प्रधानमन्त्रीले क्याबिनेटले गर्दैमा गर्न मिल्छ कि मिल्दैन, कानुनी कुरा फेरि अर्को छ। यो विधेयक हो, आर्थिक विधेयकमा आउँछ यो कुरा कर सम्बन्धी हो। आर्थिक विधेयक त संशोधन गर्नु पऱ्यो, अहिले संसद चलिरहेछ, कि संसदमा गएर संशोधन गर्नु पऱ्यो, फेरि संसदीय विधेयक लिएर जानु, यसको प्रक्रिया छ कि चाहिँ नि संसद सकिसकेपछि अध्यादेश ल्याएर यसलाई ठिक पार्छ। सरकारले म गर्छु भनेपछि त पुगिहाल्यो नि। अहिलेलाई हामी जनतालाई कानुनी प्रक्रिया के छ कसो हामीलाई खाना पाए पुगिहाल्यो, कुन रुखबाट के फलाएको छ भन्ने हामीलाई के मतलब? जनताको दृष्टिकोण हो, विज्ञको दृष्टिकोणमा अझै परिपक्व भएको छैन भनाइ चाहिँ आइरहेको छ, त्यो पनि
भनेपछि यो जुन कुरा हटाइएको छ शिक्षा र स्वास्थ्यमा 3% कर, यो त स्वागत योग्य कुरा नै हो।
हो।
तर यसको अब जो जसले बुझाइसके, जो जसले लिइसके, अब यसको प्रक्रिया के त भन्ने कुरा पनि उठिरहेको छ।
फिर्ता लिन पनि सकिन्छ सरकारले। अब त्यो कति नै धेरै गएको छ, मैले भने वर्षको 5.25 अरब हो होइन। ठुलो ठुलो हस्पिटलहरू, ठुलो ठुलो महँगा स्कुलहरूको काटिएको होला, त्यो स्कुलको पनि अहिले तिर्ने बेला भएको छैन। ड्यु परेको भए अहिले पऱ्यो होइन, जस्तो असारको त असारमै नतिरेको भए साउनमा तिरेपछि त हालिदिने भयो नि त होइन, अटोमेटिक सिस्टममा पुरा। तर असारसम्मको ड्यु छ भने तपाईँले असारसम्मको ड्यु साउनमा मैले तिर्नु पऱ्यो भने मेरो त असारको बिल हो नि। अहिले त असारको बिल त मैले अब बिजुलीको बिल अथवा कतैको बिलहरू त अहिले तिर्छु हो, त्यो तिर्दाखेरि पर्ने हुनसक्छ त्यो चाहिँ। तर त्यो पनि तपाईँले सरकारले निर्णय गरिसके फिर्ता लिने पनि उपाय नगरिदिने भने फिर्ता लिन पनि सकिन्छ। तर त्यो अलिकति जटिल प्रक्रिया चाहिँ खास हुँदैन, कसैले 100 रुपियाँ होला, कसैले 500 रुपियाँ होला, इन्डिभिजुअल रूपमा जाने हो। अर्को कुरा के भने यो कुरा नगर्नुभन्दा अगाडि भन्दा बढी अस्पतालहरूले स्कुलहरूले आफ्नो मनमानी फी त लिइरहेको छ नि, त्यो फीमा तपाईँले उसले कमाउँछ नि त, कमाएकोमा आयकर त तिरेकै छ त, फेरि किन चाहिँ त्यो हरेक पेसेन्टलाई के सामान कर के कर भन्ने हालेर गर्न भयो, यो जरुरी थिएन भन्छु म।
हो।
त्यो आयकर त त्यो कमाउने संस्थाहरू, नन प्रफिटेबल संस्थाहरूले आयकर त तिरेकै छ त, त्यो आयकर पनि त कहाँबाट तिरेको, हामीसित फी लिएरै तिरेको हो नि, फीबाट इन्कम गरेर त पुगिहाल्यो नि त। त्यस कारण यो डाइरेक्ट करभन्दा इन्डाइरेक्ट यस्तो करहरू जुन चाहिँ इन्कमबाट आउँछ, इन्कममा भएको करहरू, त्यस्ता करहरू लिए हुन्छ।
भीमबहादुर दाजु, अब पछिल्लो समयमा चर्चामा के छ भने अर्थमन्त्री र प्रधानमन्त्री बीच संवाद छैन र अर्थमन्त्रीलाई प्रधानमन्त्री हटाउन चाहनुहुन्छ, अर्थमन्त्रीको कार्यशैलीप्रति प्रधानमन्त्री खुसी हुनुहुन्न र प्रधानमन्त्री र अर्थमन्त्रीको टसलले गर्दाखेरिमा सरकारमाथि नै दबाब छ र अर्थमन्त्रीको चाहिँ शैलीलाई लिएर प्रधानमन्त्रीले अर्थमन्त्रीलाई हटाउन चाहनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। त्यो बिचमा चाहिँ बालेन शाहको यो स्ट्याटसलाई कसरी हेर्ने हो?
अहिलेको स्ट्याटस अनि यस्तो मान्छेले अब बाघ कराउनु बाख्रा हराउनु हुन्छ कहिलेकाहीँ होइन। तर
किनभने धेरै चाहिँ निजी क्षेत्रसँगको संवादमा अर्थमन्त्री गयल हुनुहुन्छ नि त, फेरि प्रधानमन्त्रीले मात्रै छलफल गर्नुभएको छ
यो यस्तो छ, प्रधानमन्त्रीले आफै डिल गर्ने एउटा कुरा होला, अर्थमन्त्रीले पनि आफ्नो अलग अलग गरिरहनु भएको देखिन्छ कि अर्थमन्त्रीले वार्ता गरिरहेको कुरा गरिरहेकै देख्छु मैले, दुवै आफ्ना। अब जुन कुरा प्रधानमन्त्रीले आफूले एक्लै गर्नु छ उहाँ गरिरहनु भएको छ, किनभने कतिपय कुरा प्रधानमन्त्रीको लेभल
र अर्थतन्त्रसँग सम्बन्धित विषयमा पनि प्रधानमन्त्रीको चाहिँ बढी हस्तक्षेप भयो कि अर्थमन्त्री बाहेक भन्ने कुरा देखिन्छ।
हुनसक्छ। तर एउटा कुरा मलाई के लाग्छ भने यो क्याबिनेट सिस्टममा अल इन अल प्रधानमन्त्री हो कि अर्थमन्त्री सहयोगी हो, सबै मन्त्री सहयोगी हो।
क्याबिनेट सिस्टम कसैको केही पनि लाग्दैन। तपाईँले प्रणाली, राजनीति प्रणाली यस्तो बनाएको हो कि तर तपाईँ सबै सहयोगी हो। बाहिर जसरी हल्ला गरेर छ, एक त कतिलाई सरकार बनेको, चुनाव जितेको, आफू हारेको, धेरै कुराको तुस छ नि होइन। यसलाई कुनै न कुनै रूपमा चाहिँ नि बजारमा फर्मेन्टेसन गरिरह, केही न केही केही न केही गरेर लागिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। पार्टीभित्र पनि अब संवाद अलि नभएको जस्तो नभएको जस्तो बाहिर चर्चा भइरहेको छ, त्यो पनि त्यो त हो नै, अलिकति कम संवाद
सरकारकै सांसदहरूले विरोध गरिरहेका छन्, सरकारको राजसभा सांसदले।
अलिअलि त गर्छ, अलिअलि पहिला पनि गर्थ्यो। हामीले त पहिलालाई बिर्स्यौँ होइन। नेपालीको मेमोरी ज्यादै सर्ट छ, कुकुरको मेमोरी सबभन्दा सर्ट हुन्छ भन्छ, मान्छेको पनि नेपालीको त्योभन्दा पनि सर्ट छ जस्तो लाग्छ। किन हामी हेरिरहेको छ सबै कुरा भएको छ कि हामीले त वाच गरिरहेको छौँ। प्रश्न के भयो भने यदि अर्थमन्त्रीलाई लाग्छ कि प्रधानमन्त्रीसित मेरो ठ्याङ मिलेछ भने त्यो बाहिरको विषय होइन, प्रधानमन्त्री अर्थमन्त्री आफैले राजीनामा दिन्थ्यो होला कि भनिरहनु पर्ने जरुरी भएन। केही कुरा मिल्दैन मिल्दैन भन्दैमा तपाईँको प्रधानमन्त्री अल इन अल भने अर्थमन्त्री त्यो काबिले अर्थमन्त्री हुन्, पढे लेखेका हुन् होइन। अब के आधारमा बसिरह होला नि त? साँच्चै नै उहाँलाई इग्नोर गरेछन्, राजीनामा दिएर हिँडिहाल्छ नि। नहिँडेको हिसाबले सबै बाहिरको कुरा हो र प्रधानमन्त्री अथवा अर्थमन्त्री यिनीहरूले चाहिँ नि बाहिर के के कुरा उठ्छ कुनै पनि मन्त्रीले रियाक्ट गरिरहेको छैन, कुनै पनि मन्त्रीले अरू यसमा पनि रियाक्ट नगर्ने, यो नीति भएको छ कि बाहिर चाहिँ रियाक्ट नगर्ने, जसले जे जे भने पनि रियाक्ट नगर्ने। तर मलाई के लाग्छ भने यदि त्यो रात सत्य हुन्थ्यो भने अहिले अर्थमन्त्री बजेटमा पास हुनसाथ राजीनामा गरेर हिँड्थे। किन बाटो त हेर्नुहोस्, प्रधानमन्त्रीलाई राजीनामा गर्दाखेरि मनमुटाव होइन, प्रधानमन्त्रीलाई आफ्नो टिम बनाउन सहज होस् भनेर सहयोग गर्नको लागि मैले अघि काम त कति चाहिँ कति छ नि होइन, त्यो हो भने त त्यो नभएको हुनाले मलाई यो लाग्दैन होइन कि चाहिँ नि अथवा अरूले भने टसलै चलिरहेको, टसल हो भने पदमा बसेर गर्दैनन् है, टसल हो भने पदमा बसेर कसैले पनि गर्दैन। तपाईँ त्यहाँ टसल थियो कि बेलायतको प्रधानमन्त्रीसित त्यहाँको मन्त्रीहरूको होइन, फ्याट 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 राजीनामा दिएपछि अब लगभग लगभग सम्हाल्न नसकेर बेलायतको किर स्टार्मरले राजीनामा दिएपछि हिजोबाट नयाँ प्रधानमन्त्री बने होइन।
हो।
त्यो प्रधानमन्त्री भर्खरै एक महिना अगाडि सांसद भएका प्रधानमन्त्री हुन् कि अहिले, त्यो छोडिदिनुहोस् न, त्यत्र पुराना पुरानो 20-20, 25-25 वर्षदेखिको सांसद भएको मान्छेहरू हुँदा मन्त्री प्रधानमन्त्री सकेनन्, भर्खरै सांसद भने मेयर थिए, राजीनामा दिएर मन्त्री बाई इलेक्सनमा मध्यावधि चुनावमा होइन उपनिर्वाचनमा जिते, आएर प्रधानमन्त्री ठोकिदियो एक महिनामै। कस्तो हुन्छ स्थिति? त्यस कारण के भन्छ, मलाई के लाग्दैन भने उहाँहरूको बिचमा साँच्चै नै गम्भीर मतभेद थियो भने अर्थमन्त्री बस्दैन थियो, प्रधानमन्त्री हट्ने कुरा त आएन नि। हो अर्थमन्त्री बस्दैन थिए, भोलि अर्को मन्त्री बस्दा नबसेर पार्टीभित्र ब्यालेन्स भएन भने अन्ततोगत प्रधानमन्त्रीले पनि छड्लान् होइन, तर सुरुवात त्यहाँबाट हुन्थ्यो कि त्यहाँ होइन। त्यो बाहिर सरकार जति कुरा गरे पनि त्यो छैन।
तर अर्थमन्त्रीज्यूले पनि त कि विभिन्न विज्ञहरूसँग छलफलको क्रममा के भन्नुभएको छ भने प्रधानमन्त्री र मन्त्री, तपाईँले अगाडि के भन्नु भने प्रधानमन्त्री चाहिँ सबै सर्वसारा चाहिँ उनै हुन्छ, पावरफुल हो सर्वेसर्वा भन्ने राख्दाखेरिमा चाहिँ अर्थमन्त्रीज्यूले के भन्नुभएको छ भने प्रधानमन्त्री र मन्त्री पनि पार्टी नेतृत्वप्रति र पार्टीप्रति र नेतृत्वप्रति जवाफदेही हुनुपर्छ भन्नुभएको छ नि त फेरि।
सर्वे सर्वा सर्व सर्वा हो होइन। उहाँले भन्ने कुरा सरकार पार्टीसित खास मतलब छैन, सरकार अर्कै संस्था हो के, सरकार चलाउने अर्कै संस्था हो। त्यो पार्टीप्रति हुनुपर्छ कि हुनु पर्दैन भन्ने त्यो नैतिक कुरा हो, कानुनी कुरा होइन।
तर सोडिम वारीले त्यही भन्नुभएको छ, प्रधानमन्त्री पनि पार्टी र नेतृत्वप्रति चाहिँ जवाफदेही हुनुपर्छ भन्नुभएको छ।
प्रधानमन्त्री समेत उहाँले भने पनि त्यो होइन के, उहाँले भनेको कुरा पार्टीलाई भित्रलाई अरूहरूलाई पनि सम्झाउने बुझाउने होला, किनभने उहाँ त वरिष्ठ नेता हो, उपाध्यक्ष हो नि त होइन।
हो।
वरिष्ठ उपाध्यक्ष भएपछि लगभग लगभग सेकेन्ड म्यान नै हो उहाँ। अहिले के के कार्यभाग चलाउनु पऱ्यो भने उहाँले चलाउने हो होइन। त्यस कारण मलाई के लाग्छ भने त्यो कुरा बाहिरी कुरा हो, नैतिकताको कुरा हो, डिसिप्लिनको कुरा हो, त्यो कुरा हो। तर प्रधानमन्त्री चाहिँ संविधानले बनाएको प्रधानमन्त्री हुन्छ कि, संविधानले बनाएको प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीप्रति मन्त्रीहरू सबै जवाबदेही हुने हो होइन। प्रधानमन्त्रीप्रति मन्त्रीहरू सबै जवाबदेही हुने हो, अरू कुरै छैन। अब त्यहाँ प्रधानमन्त्री कसरी जवाब दिने हो? संसदप्रति जवाबदेही हुने हो। तर यो अहिलेको संसदले प्रधानमन्त्री बनाएको होइन, फेरि पहिला पहिलाको सबै बहुमतै भए पनि संसदबाट विश्वासको मतले अहिलेको बहुमतको सरकार भएको हुनाले त्यो चाहिँ नि पार्टी संसदीय दलको विश्वास हुने भयो। अनि संसदीय दलले क्वेसन गर्न सक्ने भयो नि त, मिटिङ बोलायो, फेरि अध्यक्ष त आफै हो, संसदको नेताले बोलाउने हो बैठक। कुरा चाहिँ फरक छ। अब यो के हुनुपर्ने के होइन भने के चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्दा मन्त्रीहरू प्रधानमन्त्री जवाबदेही हुनुपर्ने, प्रधानमन्त्री संसदीय दलमा जवाबदेही हुनुपर्ने। ए पार्टी सार्टी भन्ने कहीँ पनि केही छैन।
पार्टी तिम्रो क्लब हो, जनतासित पार्टीलाई हामी चिन्दैनौँ। संविधानमा कहीँ पार्टीको काम यो हुन्छ लेखा छैन, सभापतिको काम यो हुन्छ, संविधान अनुसार चल्छ। किन के हो भने त्यो पार्टी चलाउने बारेमा पार्टीभित्रको कुराहरू तपाईँ गरेर रहनुहोस् न, त्यो तपाईँको आन्तरिक मामला हो। सरकार आन्तरिक मामला होइन, सरकार सार्वजनिक मामला हो। हामी प्रधानमन्त्री बाहेक अरूलाई चिन्दैनौँ। यो देशको प्रतिनिधि भनेको सही गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने त्यो प्रधानमन्त्रीले मात्र गर्छ, अरूले गरेर हुँदैन। अथवा प्रधानमन्त्रीले अधिकार जसलाई दिन्छ त्यसले गर्छ। यही त यो कहिलेकाहीँ राजकाजको मामलामा ठुला ठुला विद्वान भनाउँदाहरूले भन्दाखेरि मान्छेले अहिले अर्कै ढङ्गले बुझ्छन्। उहाँले बुझेको छैन मेरो भनाइ होइन, बुझेछन्, अलि अर्कै कुराको त्यहाँ छ कि कुनै कुनै कथाहरू होला, तर हामीले बुझ्दाखेरि पनि हामीलाई तपाईँहरू मतलब छैन। मलाई अर्थमन्त्री पनि प्रधानमन्त्रीसित जवाब दिने हो।
भीमप्रसादज्यू, अब सरकार बनेको झन्डै झन्डै 4 महिना भयो। सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा होस् अथवा कतै जाँदाखेरिमा उहाँहरूलाई अब जनताहरूले प्रश्न गर्न थाले, कति सांसदलाई लखेट्न पनि थाले। स्याङ्जा एकका रासपा सांसदलाई आफ्नो क्षेत्रमा जाँदा मतदाताले हाम्रो क्षेत्रमा बजेट पनि पार्नु भएन, तपाईँले के गर्नुभयो सांसद भएपछि भनेर जनताहरूले बाटो नै छेकेर प्रश्न गरे र पुल समेत तर्न दिएनन्। यसको अर्थ के हो, सङ्केत के हो?
यो सांसद
सांसद आफ्नो निर्वाचन क्षेत्रमा जाँदा आज प्रश्नको घेरामा पर्ने अवस्था बन्यो नि।
जनताको नजरमा आजसम्म नेपालको राजनीति सांसद चाहिँ नि विधायक अथवा विधान बनाउने, कानुन बनाउने, संविधान संशोधन गर्ने होइन कि विकासको एजेन्ट हो। र त्यही विकासको नारा दिएर चुनाव जितेको हुनाले त्यो प्रश्न गरेपछि गाह्रो भएको कुरा। तर कानुनन के हो भने सांसद विकासको एजेन्ट होइन, विकासको
तर भोट माग्दाखेरि फेरि त्यसरी माग्छ नि त सांसदले पनि,
हो। यही नेपालमा भ्रम भयो। मेरो सरकार बन्यो भने ओ बनाइदिन्छु, मेरो सरकारले हाल्छ भने बनाउनु त कहाँ, मन्त्री भयो भने गाह्रो छ यहाँ, अर्थमन्त्रीले हाल्दैन त के गर्नुहुन्छ अब?
हामी म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु।
ऊ त झगडा त अर्थमन्त्रीसित गर्नु पर्यो,
त्यो त स्याङ्जा एकमा चाहिँ बजेट परेन भने नि त स्थानीयहरूले।
धेरै ठाउँ परेन होला। त्यो त आफ्नै दलको भयो, विपक्षकोमा के होला, विपक्षमा के होला? त्यो त आफ्नै दलको कुरा गरे, विपक्ष पनि त सांसद हो नि होइन। सरकारमा छैन भनेर जनताले चिनेको प्रतिनिधिको अधिकार छैन। त्यस कारण के भने कतिपय कुरामा यही बवाल हुन्छ भनेर पहिला पहिला दलले अब नेपालको राजनीति नै हाँक्न नसकिने भयो, सरकारले हाँक्न नसकेको सांसदहरूलाई 5 करोडसम्म दिए कि यी ठामपुर पार्दा मुख टाल टाल भयो, तर त्यो गलत थियो नि, दुरुपयोग भयो नि त। यही हो हाम्रो विरोधाभास। राजनीतिक प्रणाली, उसको ड्युटी के हो त सांसदको? सांसदको ड्युटी संसदमा गएर कानुन बनाउने, सरकारले गरेको बजेटमा आफ्नो अनुकूलको छैन भने माग गर्ने, दियो भने दियो, दिएन भने दिएन, दिएन भने के गर्ने? चित्त बुझ्दैन भने सांसद पद छोडिदिने। अब मैले गर्न नसक्ने भए जनताको आश्वासन पुरा गर्न नसके किन बस्ने? अथवा के आश्वासन छ कि अहिले पख न, अब लास्ट लास्टमा दिउँला, बजेट उब्रिन्छ, खर्च हुँदैन, धेरै कुरा हुन्छ कि भित्र, अर्को पनि बजेट आउँछ। यो त तपाईँको त्यो हरेक गाउँको हरेक वडालाई बजेट जान्छ र जाँदैन नि। हरेकले भन्न सक्ने भोट त हरेक घरले हालेछ, अनि के गर्ने? त्यसको लागि त प्रदेश सरकार छ, त्यसको लागि स्थानीय सरकार छ, प्रदेशमा पनि पैसा गएको छ, स्थानीयमा पनि पैसा गएको छ, आइहाल्छ नि। त्यो सम्झाउन सक्ने सांसदको क्षमता पनि हुनु पऱ्यो, बुझेको पनि हुनु पऱ्यो राजकाज।
पुलै तर्न दिएनन् उहाँलाई त, तपाईँले बजेट खोइ त पारेको भन्दै।
जे त्यो त के, त्यो त आफ्नो दाजुभाइ छोरा बुहारी छ, त्यो त सामान्य कुरा हो। ए म दिनु दिनु भने जिद्दी गर्छ नि कहिले, म तँलाई घरमा पनि छोराछोरीले टेरेन, म तँलाई भरे आउनै दिन्न, घर छिर्नै दिन्न हामीलाई भन्थ्यो कि सानो बेलामा। त्यसलाई धेरै ठुलो मान्नुहुन्न।
तर त्यसको अर्थ केही न केही त छ होला नि त।
अर्थ के, सांसद जोसुकै होस् होइन, अपेक्षा बढी होइन, त्यो अपेक्षा सामान्य हो कि त्यही अपेक्षा जागरण गरेर चलाएर आजसम्म यो राजनीति गरे बहुदलीय
सांसदलाई चाहिँ जनताले प्रश्न गर्न थालिसके, अपेक्षा बढी छ नि त जनताको। हो, सांसदले पनि त्यहीलाई हतियार बनाए जनताका मुद्दाहरूलाई।
बस। त्यो त होइन नि, त्यो त हामी बुद्धिजीवीहरू गलत भयो। सांसद विकासको एजेन्ट होइन, तपाईँ विधायक हो है, त्यसलाई विधायक भन्छ नि, ल मेकर, ल मेकर भने नि सांसद भने होइन र, के डेभलपमेन्ट एजेन्ट भने हो?
हो।
त्यस्तो यस्तै हो, यो विरोधाभास हो। र हरेक कुनामा, हरेक ठाउँमा, हरेक वडामा, हरेक घरमा विकास बजेट पुऱ्याउन सक्ने कसैको हैसियत छैन। कुनै न कुनैमा मान्छेले पाउने पनि हुन्छ, नपाउने पनि हुन्छ, नपाउनेले यो कुरा भन्न सक्ने भयो।
अब कोही सांसदको अवस्था त्यो छ भने कोही चाहिँ एउटा पार्टी र पार्टीका अध्यक्ष र उनका कार्यकर्तालाई क्रिस्चियन धर्मको प्रचारक भनेर जनकपुरबाट लखेटिएको छ। जानकी मन्दिर दर्शन नगरी पार्टी अध्यक्ष हर्क साम्पाङ फर्कनुपर्ने अवस्था बन्यो। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो त अब उहाँले लेख्नुभयो बेला बेलामा 2014, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 छ कि स्ट्याटसहरू, त्यसैको प्रतिक्रिया आयो। अब एक कुरो लेख्दा लेख्दा हिजो कोही पदमा थिएन, केही थिएन, मान्छेलाई चासो भएन। अब देशको प्रधानमन्त्री बन्छु भन्ने, अनि हुल लिएर जाने, पार्टी सङ्गठन विस्तार गर्ने, त्यही बेलामा मन्दिर मन्दिर पनि धाउने, हुल लिएर जाने भएपछि त मान्छेलाई जो जसलाई त्यसरी लेखेको थियो तिनीहरूले प्रश्न उठाएपछि प्रतिक्रिया आएको।
जनताहरू सचेत भयो नि त होइन? अब कोही सांसदलाई तपाईँले बजेट पार्नु भएन भनेर पुलै तर्न दिएनन्, कोही सांसद क्रिस्चियन धर्मको प्रचारक यिनलाई लखेट्नुपर्छ भनेर जानकी मन्दिरबाट लखेट्न थाले।
यसलाई होइन क्रिस्चियन धर्मको प्रचार भएर क्रिस्चियनहरू त सांसद छन् अहिले पनि, त्यो भनेर होइन। त्यहाँ क्वेसन के हो भने गाई काटेर खान पाउनुपर्छ होइन, मधेसी भनेको कुजातहरूसित बिहा गर्नुहुन्न, यस्तो स्ट्याटसहरू आएको छ कि त्यो त छ्यापछ्याप उहाँले लेखेको हो नि। कहिले लेखेको भन्दाखेरि जतिखेर उहाँ राजनीति र पनि थाहा थिएन, कुनै बेला मिसनरीको काम गरेका, धर्म प्रचारमा हिँडिरहेका मान्छेहरू हुन्, पास्टर हो कि पुजारी हो कि मतलब भएन। हिजोको कुराले आज त्यो उक्सिएको होइन, आज हो कि सबैलाई त्यही हो।
उहाँहरूको विगतले अहिले उहाँहरूलाई डन्डा हानेको।
सबै नेताको ताल, नेता मात्र जो सार्वजनिक पदमा जान्छ नि त्यसले तपाईँलाई डस्ने भनेको विगतले हो। त्यस कारण हरेक दिन सचेत भएर राजनीतिमा लाग्ने मान्छेलाई कुनै पनि बेला नङ्गाइन्छ, ऊमा पनि आवेग हुन्छ, उसको पनि विगत हुन्छ, हिजो पनि गलत सही काम गरेका हुन्छन्, त्यो कुराको भजाइहाल्छ क्या राजनीतिले। साँच्चै भन्नुहुन्छ भने मलाई तपाईँ सोध्नुहुन्छ मन्दिरहरू यहाँहरू जाने भनेको हिन्दू सनातनी मन्दिर केही केहीमा मात्रै हो, नत्र सबै ठाउँमा जान दिन्छ कि भन्नु भएन, सबैले जान दिन्छ। त्यो चुपचाप गयो भए, हल्ला नगरिकन गयो भए, सङ्गठन नगरेर गयो भए मलाई लाग्छ पुजारीले लिएर गएर सब गरेर आउँथ्यो कि। एकचोटि तपाईँलाई थाहा छ नि यस्तै के के बोल्थ्यो, विद्या भण्डारीलाई पनि आउट गरिदिएको नि। हेर्नुहोस्, यो इमोसनल रूपमा लानुभयो धर्मलाई भने धर्म जात यस्तो खतरनाक कुरा छ र सेक्स, यसमा तपाईँ लुटपुटिनु भयो भने बडो जटिल बनाइन्छ स्थिति, सबैको पालै त्यस्तै छ होइन। अहिले तपाईँको हेर्दै हेर्नु जापानको घटना हेर्नुभयो नि, सबै हिजोको कुरा निस्किरहेछ, हिजो कुरा निकालेर पनि बकाएका छन् अरूले पनि, त्यही भएर हिजोको कुरा भनेर भयो कति सही कति बेठी भन्ने कुरा भएन। एउटा जुझारू सङ्घर्ष गरेर आएर त्यो ठाउँमा पुरेर एउटा आफ्नो काबिलियत देखाइरहेको मान्छेलाई कति चाँडो मान्छेहरूले अब तल लतारेर तल ल्याउन खोज्छ भन्ने समाज हो फेरि। त्यसमा म के भने हरेक मोमेन्ट हरेक छिन राजनीति गर्ने मान्छेले सतर्क फुकी फुकी हिँड्नुपर्छ, बोल्नु हुन्न पर्छ। बोलेपछि विवादास्पद कुरा त गर्नुहुन्न, आज विवाद नभएको कुरा भविष्यमा पनि विवाद हुनसक्छ होइन। त्यस कारण त्यो हेरेन भने के हुन्छ यस्ता यो त भौतिक रूपमा भयो, मान्छेकोमा कति पीडा हुन्छ भन्नुहोस् त। हरेक मान्छे त्यो एकजना मान्छेले एकजनाले केही ग्रुपले लग्यो भनेर तपाईँ हामी वास्ता नगरे भए हुन्छ, हामी पनि त केही न केही रूपमा त्यो चर्चामा बसेको तपाईँ हामीलाई पनि केही न केही प्रभाव त पारेको छ नि। किन भयो त? राजनीति गरेपछि राजनीतिक ठाउँमा जाने मान्छेले हरेक आज भोलिको हिजो हो, भोलिको इतिहास हो, हरेक आज पर्सिको विगत हो, पर्सिको हिजो अस्ति हो, पर्सिको इतिहास हो। यो फुकी फुकी हिँड्नुपर्छ, मेरो लगातार छ। होइन भने हरेक मान्छे राजनीतिमा गरेपछि तपाईँको न्वारनदेखिको कुकृत्यहरूको भण्डाफोर गर्नमा लाग्छन् र सोसल मिडियाले त तपाईँलाई कसैलाई बच्नै दिँदैन। हिजो थिएन, थाहै हुँदैन थियो, फोटो खिचेर पनि त्यो फोटो पनि खिच्ने पनि थिएन, धुलाउन पनि महँगो पर्थ्यो कि। कुनै पत्रिकामा कुनै रेडियोमा छुसुक्क आउँथ्यो होला, त्यो आएको एकचोटि हेरेँ सुन्यो गयो। अब अहिले त रेडियो टाइपलाई कसैले हेर्दैन, सोसियल मिडिया भाइरलको भएर एउटा हालिदियो बोल्यो, डिलिट गरिसक्यो बिचरा, त्यसलाई डाउनलोड गरेर अपलोड गरेर संसारभरि करोडौँ कुरा पुऱ्याइसक्यो। कहिले तपाईँले सक्नु? तपाईँ यो मात्र होइन, तपाईँको श्रीमान श्रीमती अहिले भएको फ्यामिली त ल परि भोगे भोगे, तपाईँको आउने बच्चाहरू छोरा नाति पनातिसम्म पनि देखाइदिएर तपाईँलाई कस्तो मेरो हजुरबा बनाएको छ, कस्तो मेरो भन्ने पारो बनाइदिएला भन्ने मलाई त्यता पिर लागेको छ। सोसियल मिडिया जमाना चाहिँ बुझौँ है सबैले। तपाईँ राजनीतिमा नजानुहोस् भन्छु म। तपाईँलाई यति स्वतन्त्र रूपमा यस्तो मनमौजी तरिकाले हिँड्ने इच्छा छ भने राजनीति नजानुहोस् मेरो भनाइ।
चल्नु छ हिँड्नु छ भने।
म राजनीति जान्न नि, तर म जथाभावी कसैलाई भनेको छैन, मैले भनिरहेको छु म राजनीति जान्न, पर्खान्न भनेर। किन मैले बोलेको कुराहरूको कुनै पनि कसैलाई चित्त बुझ्दैन भने मलाई त्यसले मेरो करियर मेरो जीवनमा फरक पार्दैन। मैले भनिदिनु कुरा भनिदिन्छु, किनभने मलाई राजनीति जानु छैन, तिम्रो पद खानै छैन, जनताले मलाई माला लाउनै परेको छैन, कुनै मन्त्री प्रधानमन्त्रीले मलाई माला लगाएर पद दिनै परेको छैन अनि म त आफ्नो कुराले भन्छु। त्यहाँ स्वतन्त्र मान्छे, बुद्धिजीवी मान्छे त्यो राजनीतिको पछि लाग्दैन, ऊ जजमेन्ट गर्छ अवस्था हेरेर। राजनीति गर्ने मान्छे स्वतन्त्र हुँदैन, यो कुरा बुझ्नु होला। सार्वजनिक पदमा बस्ने मान्छे नेपाल जस्तो देशमा स्वतन्त्र, युरो अमेरिका होइन, पदबाट छोडेको दिन पुरै स्वतन्त्र हुन्छ त्यहाँ। यहाँ त सचिव भएर मैले काम गरेर तलब खाएर काम गरेको नि, मेरो त तलब काटेर मलाई पेन्सन दिएको हो नि, मलाई थोरै कसैले चाहिँ मलाई भत्ता दिएको, बुढो भत्ता उ भत्ता जस्तो अपाङ भत्ता दिएको होइन नि। मैले त परिश्रम गरेर मेरो काटेको पैसा कहिलेसम्म इन्स्टलमेन्ट चरणबद्ध रूपमा म नमर्दासम्म पाउने भनेर जागिर खाएको शर्तमा। यो त मलाई भत्ता दिए जस्तो गर्छन् भने अझै पनि तैँले पेन्सन खाएको छ, पेन्सन त मैले मेहनत गरेर खाएको कमाएर त खान्छु नि त, तिम्रो खाएको छु, प्रधानमन्त्रीको खाएको छु, सरकारको खाएको छैन, राज्यको हो, राज्यको खाएको होइन त्यो, राज्यलाई मैले दिएको बापत लिएको।
हो।
अब तपाईँहरू त सबै खाएको, 5 पैसा केही काम गर्नुभएको छ, जहाँ खुट्टा टेक्नुहुन्छ विवाद, जहाँ खुट्टा, तपाईँ कस्तो रोग हो कि तपाईँले हात हाले पनि चाहिने गनाइहाल्ने, मक्किहाल्ने, त्यस्तो राजनीति हुन्छ? हात हाल्दा त सौहार्दपूर्ण होस्, बोलेपछि जहाँ चाहिँ विवाद छ भने विवादको निप्टारा होस्, हात हाले कि विवाद, छोए कि विवाद, कस्तो राजनीति गर्नुभएको? नेता त त्यस्तो हो जहाँ चाहिँ समस्या छ भने समाधान गर्छ।
हो।
नेता त्यो हो जुन नेता चाहिँ जहाँ जान्छ समस्या सिर्जना गर्छ, त्यस्तो नेता हुन्छ? मलाई बताइदिनुहोस् अहिलेको कुनै नेता जसले चाहिँ नि उसले हात हालेपछि समस्या समाधान भएको। पहिला पहिला हुन्थ्यो, पहिला पहिला नेताहरू अगाडि बढेपछि हात समस्या समाधान हुन्थ्यो। अहिले नेता अगाडि बढे पनि समस्या बल्झिन्छ, नबढ भन्छन् मान्छेले, किन तपाईँको विगत खतम छ नि, कसैले मान्नेवालै छैन, मानेन नेता भइन्छ। भोट पो हालिदिएको तपाईँलाई, नेता थोरै मानेको। नेता त आदरणीय हुन्छ, अनुकरणीय हुन्छ, मनमा श्रद्धा सम्मान हुन्छ, भनेको मान्नुपर्छ मान्छ, ए बाबु नगर न भने मान्छ। त्यो छैन नेता बन्ने चाहिँ त्यो पदले, त्यो तपाईँको त्यो भोटले नेता बन्ने नेता हुन्छ। त्यो जागिर हो तपाईँलाई एउटा जागिर लोकसेवा पढ्नु परेन, युनिभर्सिटी पास गर्नु परेन, केही न केहीका मान्छेहरूले भोट हालिदिए तपाईँ ठुलो मान्छे हुनुभयो रातारात। त्यस्तो कुनै नेता हुन्छ? नेता हुनु इन्ट्रिन्सिक क्वालिटी हुनुपर्छ। तपाईँले जहिले पनि समस्याको समाधान गर्ने क्षमता तपाईँमा छैन भने राजनीति नगर्नुहोस्।
अब भीमबहादुर दाजु, प्रश्न कहाँनिर आइराखेको छ भने हर्क साम्पाङमाथि चाहिँ पूर्वबाट उदाएको नेता उहाँलाई चाहिँ ब्याक सपोर्टमा चाहिँ क्रिस्चियन धर्मको चाहिँ लगानी, फन्डिङ अथवा क्रिस्चियन धर्मको प्रचारकको रूपमा यो श्रम संस्कृति पार्टी अगाडि बढेको हो कि भन्ने एउटा आरोप छँदैछ। अब किनभने चर्चहरू भत्काउँदा पनि उहाँहरूले विरोध गर्नुभएको कारणले पनि त्यो शङ्का गरियो। गाई काटेर खानुपर्छ भनेर उहाँकै सांसद आर्यन राईले बोल्नु भएको थियो। आज हर्क साम्पाङले उहाँले त्यस बेलाको स्कुलिङ अनुसार त्यो बोल्नु भएको हो, संसदमा माफी मागिसक्नु भएको छ भनेर बचाउ गर्दै हुनुहुन्छ। जहाँसम्म हर्क साम्पाङको पार्टीलाई यो क्रिस्चियन धर्मको चाहिँ ब्याक सपोर्ट छ कि त्यहाँ पार्टीमा लागेका मान्छेहरू पनि क्रिस्चियन धर्म मान्नेहरू छन् कि भन्ने एउटा आरोप जो छ यसलाई कसरी हेर्नुहुन्छ
अनि मलाई क्रिस्चियन धर्म मान्नुमा कुनै अरूको धर्म मान्नुमा कुनै गुनासो नै होइन,
र पार्टी नै त्यसरी गाइडेड भयो कि भन्ने कुरा
केही फरक पर्दैन। यो त इसाई धर्मको पार्टी पनि छ यहाँ, नामै त्यो पनि पार्टी पनि छ यहाँ, के मण्डली के भन्ने पार्टी छ, दर्तै पार्टी छ भनेको पर्दैन।
हो? हो।
श्रम संस्कृति, श्रम इसाई पार्टी बने पनि हुन्छ, त्यसमा कुनै आपत्ति भएन। आखिर समावेशी सिद्धान्त तपाईँले त्यहाँ जात जातमै धर्म सबै मिलाउनै पर्छ, सांसद चाहिँ एउटैको मात्रै बनाउने त्यहाँ नेपालको संविधानले अलाउ नै गर्दैन।
तर यसलाई द्वन्द्वको रूपमा परिणत गर्ने काम भयो भने त फेरि खतरनाक हुन्छ नि।
अब द्वन्द्वको रूपमा के भने त्यसरी मोबिलाइजेसन गरिदियो भने तपाईँलाई के हुन्छ भने तपाईँ जनतालाई एकछिन त अब तपाईँले उडाउनुहुन्छ, तर तपाईँको संविधानले चुनाव गरेर यो गरेर आयो त्यो तपाईँको त्यो मेकानिजमै हुन्न कि भोलि तपाईँ सबैले बुझ्छ रियालिटी के हो भन्दा तपाईँले दलित दिनै पर्यो होइन, तपाईँले आरआई दिनै पर्यो, महिला दिनै पर्यो, यो दिनै पर्यो, सबै किसिम न किसिम खोज्दै त हिँड्नुहुन्न होला। अर्को कुरा के भने त्यो पार्टीमा हिजो विगत क्रिस्चियन धर्मको प्रचारमा हर्कजी आफै लागेको मान्छे हो कि, त्यस कारणले पनि त्यो कुरा आयो। ए आरएन राईले हिजो गल्ती गरेको होइन, हिजो त उहाँ दलको ठुलो नेता थिए, अहिले त महासचिव फेरि त्यो ठुलो दल राष्ट्रिय दलको हिजो केही न केही एक सिट नभएको दलको नेता थिए, अहिले त राष्ट्रिय दलको महासचिव हो, कुनै सांसद मात्र होइन कि, सांसद त अरू पनि किसिम त्यो हुँदैन त्यो
होइन, त्यस बेलाको स्कुलिङ अनुसार बोल्नुभयो, संसदमा माफी माग्न सक्नु भएको छ, आर्यन राईलाई सुध्रिन दिनुपर्छ भने जनकपुर पुगेर हर्क साम्पाङले आज भन्नुभयो।
होइन। जहाँ भनेपछि सुध्रिने के कुरै भएन, धर्म छोड्नुहुन्छ र के सुध्रिन दिनुहुन्छ? तपाईँ धर्म छोड्नु होला, छोड्नुहुन्न नि त, के सुध्रिने भने तपाईँ यही भएर त मैले राजनीतिमा भन्दैछु, राजनीतिमा सुध्रिने फुध्रिने कुरा हुँदैन, भोग्ने हो।
त भोग्नुभयो नि। राजनीति गर्नु छ, राष्ट्रिय राजनीति गर्नु छ भन्ने मान्छेले न त्यो तोते बोली दिमागमा विवेक प्रवेश हुन साथै स्टार्ट गर्नुपर्छ। त्यो संस्कार, राजकीय संस्कार चाहिन्छ भनेर त मेरो माग छ सुरुदेखि। जो पाए त्यही मन्त्री हुने, जो पाए त्यही प्रधानमन्त्री, जो पाए त्यही जीएम हुने, जो पाए त्यही सांसद हुने भएर त देश बिग्रियो नि।
सांसद।
राजका चलाउनु त एउटा होला नि त, एउटा संस्कृति होला नि त, त्यसको पद्धति होला नि त। तपाईँले धर्म मान्ने, धर्म त हाम्रो सर्वधर्म धर्म निरपेक्ष। अहिले पनि, पहिला पनि धर्म मुसलमानहरू, थारूहरू, क्रिस्चियनहरूलाई राजाको बेलामा मन्त्री दिएको थिए, चर्च थिए, दुईवटा दुईवटा मस्जिद चाहिँ नि राजदरबार अगाडि छ नि त अहिले पनि। यो कहिले विवादै भएन कि पहिला, अहिले किन भयो? यो सबै थिए त, विवादै भएन, अहिले किन विवाद भयो होइन? अब एउटा चाहिँ मुख्यमन्त्रीको क्यान्डिडेट भएको छ, अब क्रिस्चियनहरूले हिन्दूहरूलाई सर्पले चाहिँ नि त्यो खाए जस्तो खानुपर्छ बिस्तारै बिस्तारै भनेको त हामी भाषणै सुनेको त हो नि। आर्यन राईले गाई खान बेच्नुपर्छ, एक्सपोर्ट गर्नुपर्छ भनेको त अहिले पनि आइरहेको छ भिडियो।
हो।
भने के भने सोसल मिडियाको जमानामा, डिजिटल युगको जमानामा तपाईँले भनेको हरेक कुरा काउन्ट गर्छ र त्यसले राजनीतिक असर गर्छ। तपाईँको कसैले दया गर्दैन राजनीतिमा, दया हुँदैन राजनीतिमा। यस कारण चाहिँ नि तपाईँले जोजगा एउटा
जो कोहीलाई पनि अट्याक गर्छ हैन, चाहे त्यो ज्ञानेन्द्र शाही, चाहे हर्क साम्पाङ, आर्यन राई।
भीम उपाध्यायलाई त गरिरहेको छु, के अरे मैले पदै खानु छैन, कसैले लिनै छैन, तपाईँहरू मसित जुझ्नु भनेको ढुङ्गासित टाउको ठोकाए जस्तो।
हो, तपाईँसँग कसैले फोटो खिच्यो भनेरै अब जनआस्थाले समाचारै छापिरहेको छ।
यो मान्छे यो आउँछ नि त। मनस्थिति हेर्नुहोस्, मान्छेको मनस्थिति नै नेगेटिभ, स्याडिस्टिक, क्रिमिनल माइन्ड भइसकेपछि के गर्नुहुन्छ? यहाँ तपाईँसित म खिचेर तपाईँको कुनै बेला त पर्ला रे, तपाईँले केही कानुनी झमेला पर्ला म जिम्मेवार छु, अनि मैले केही पर्ला रे तपाईँ जिम्मेवार छ यसमा? ए भीम उपाध्यायको त दिनदिनै इन्टरभ्यू लिन्थेँ म, यसले तपाईँ जिम्मेवार छ यसमा?
हो, यो प्रकरण चाहिँ के हो जुन जनआस्थाले तपाईँसँगै जोडेर समाचार छाप्यो,
कतिसम्म होइन, मलाई थाहा पनि छैन त्यो, होइन, मतलब पनि छैन। तर कुराहरू यस्तै होइन, पहिला पहिला पनि ल्याइरहेको छ कि, अहिले मात्र होइन।
तर थुनिएका विदेशीलाई मुर्गा बनाउनेमा पूर्व सचिव भीम उपाध्यायका प्रिय भनेर चाहिँ समाचार छापेको छ।
के हो प्रिय? सबैहरू पनि प्रिय छ। मकै यहाँ आउने नेपाली 2.75 करोड सबै प्रिय हो मेरो लागि, सब प्रिय हो। के हो प्रिय भने? मलाई त पशु पन्छी जनावर रुख बिरुवा दुनियाँ त प्रिय लाग्छ, म अलग लाग्दै लाग्दैन
तर तपाईँलाई हाइलाइट गरियो, अध्यागमन विभागको नियन्त्रणमा रहेका चिनिया नागरिकलाई छुटाइदिने भन्दै ठगी गरे बापत आज समातिएका तीनजना मध्ये एकजना पूर्व सचिव भीम उपाध्यायसँग निकटस्थ र अर्का कलाकार नारद खतिवडा भएको बुझिएको छ भनेर समाचार।
होइन। यो नारद खतिवडा चिन्दैन मैले, त्यही नारद हो पुरानो।
होइन, तपाईँसँग जोडिएको चाहिँ अब अर्कै छन्।
विक्रम भन्ने छ कि के हो, विक्रम भन्ने छ होइन, भन्ने भन्ने आएको छ।
हो, विक्रम बहादुर थापा,
खैर केही छैन होला मेरो, अब किनभने मेरो
फोटोसहितै तपाईँको फोटो र उहाँको फोटो नै राखिया छ। तपाईँले उहाँले चाहिँ तपाईँलाई जोडेर पहिला स्ट्याटस लेख्नु भएको छ।
जन्मदिनको शुभकामना आएको छ एकचोटि भन्ने कुरा थियो, केही न मसित भेट भइरहेको छ, विभिन्न कुराले आउँछ। युवाहरू त मकहाँ आउँछ, भोलि चाहिँ नि राजनीति गर्नुहुन्छ, सांसदमा उठ्ने, मेयरमा उठ्ने, धेरै कुराहरू छ नि त। युवाहरूको यहाँ कति छ कति यहाँ त जोड्यो तपाईँहरूको अब नेताहरूको भन्दा घरमा भन्दा मेरो त विभिन्न किसिमको मान्छे यहीँ बढी आउँछ होला। नेताहरूको तपाईँको आफ्नो मात्रै आउला नि, म सबैको तपाईँहरूको पनि आउँछ कि केही कुरा भएन, त्यसले मलाई फरक पार्दैन कि। तर प्रश्न के भने योसम्म लेख्छ भनेपछि तपाईँ नेतालाई छोड्ला कसैले नि? कस्तो भएको नेपालको साँच्चै भन्नुमा धेरै मान्छेलाई यो 3-4 दशकको राजनीति छ नि, खास गरी लेफ्ट राजनीति, लेफ्ट राजनीतिले मान्छे क्रिमिनल माइन्डेड बनाइसकेको छ। उसले हेर्ने दृष्टिकोण, नजर, आँखा नै एक किसिमको
हो, फोटो खिचेकै भरमा साँठगाँठका कुराहरू छन्।
होइन। अब त्यो पत्रिकाहरूले त्यो लेख्ने गर्ने चिन्नु जान्नु भन्ने कुरा छ भने तपाईँले बुझ्नुहोस् कि के हो त माइन्ड। त्यसको अब यो कुराको पछि लागेर काम छैन। प्रश्न के हुन्छ भने हामीले राजनीति गर्ने मान्छेहरूको बारेमा हामी कुरा गरेको, किनभने तपाईँको हरेक मुभले देशको जनताको हित अहित हुन्छ कि। त्यस कारण तपाईँलाई चाहिँ नि जे मनलाई बोल्ने जे मनलाई गर्ने छुट छैन, किनभने तपाईँले हाम्रो तलब खानु भएको छ, मैले खाएको छैन कसैको तलब, मलाई छुट छ, तपाईँलाई पनि छुट छ। यदि फ्रिलान्स पत्रकार हो भने, कोही जागिर हो भने त छुट छैन फेरि। तर नेताहरूलाई, मन्त्री सांसदलाई छुट छैन। तपाईँ देशको राज्यको ढुकुटी पैसा खाइरहनु भएको छ, त्यति एउटा केही योग्यता नभएर जनताले चुनेको भरमा तपाईँले तलब खाइरहनु भएको छ। कुनै सचिवले खान्छ, कुनै पुलिसले खान्छ, डिएसपीले खान्छ भने उसले लोकसेवा बकाइदा लडेर कैयौँ वर्ष पढेर घोटिएर युनिभर्सिटी पास गरेर लोकसेवा पास गरेर हरेक तहमा कम्पिटिसन गरेर माथि पुगेको छ, उसलाई त दिने नै हो नि पारिश्रमिक। तपाईँहरूलाई के को पारिश्रमिक? के कामै गर्नुभएको छ?
अब स्वकीय सचिव राख्न पाउने भन्नेसम्म आयो उहाँहरूलाई। अब
अरूसँग त्यो पनि थपिदिनु भयो अझै 40-40 हजार तलब।
त्यो अब स्वकीय सचिव राख्दैन, आफ्नै गोजीमा जाने त हो।
सांसदलाई 40,000, सांसदलाई 40,000, अलि माथि मन्त्रीलाई 50,000, अर्कोलाई चाहिँ नि 60,000, संवैधानिक प्रमुखलाई 60,000 फर्स्ट क्लास छ, अलि सेकेन्ड मन्त्रीहरूलाई सेकेन्ड क्लास, सांसदलाई थर्ड क्लास।
राम्रो चाहिँ खालको जागिर भयो नि यो सांसद पद चाहिँ। यस धेरै लगानी पनि अब पहिला पहिला त लगानी राम्रै गर्नु पर्थ्यो, यसपालिको भेलबारीमा त लगानी पनि त्यति गर्नु परेन।
अनि कतिको लगानी गरेर डुबेका पनि छन्। त्यो भेलबाडी जित्नेले मात्रै हार्नेको त डुब्यो, त्यो हारे नै अरू दलका।
हो
प्रचण्डले भने होइन, करोड करोड खर्च गरेर पनि हामीले सोसियल मिडियामा गरेको भए हामी त करोडौँ गयो नि त्यतिखेर, हारियो नि। सोसियल मिडिया 10% गरेको भए हामी यो हुँदैन। प्रचण्डले भनेको करोडौँ खर्च, ए भाइ 30 लाखभन्दा बढी खर्च गर्न प्रचण्डले करोडौँ खर्च भयो अरे सांसदको, समानुपातिमा खर्च भएको त हिसाबै छैन अरे उहाँले भनेको अस्ति।
हो।
उहाँले सत्य बोल्यो है। फेरि आफ्नो खल्तीबाट सब स्पोन्सर गरिदिन्छन्, भोलि चुनावमा जित्यो आयो भने सब पैसा उठाउने हो। त्यो सारा व्यापारी उद्योगी यिनीहरूसित यिनीहरूको साँठगाँठ भन्ने त्यो नेताहरूको खल्तीमा कहाँ पैसा हुन्छ, सब उनीहरूलाई हालिदिने हो, पछि उठाउने हो, प्रिपेड।
अब यो जुन खालको अभिव्यक्ति श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले दिनुभएको थियो, यो उहाँले हर्क साम्पाङले के भन्नुभएको छ भने यो उहाँ चाहिँ यो पार्टीमा जोडिनु अघि अतिवादी जातीय सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनमा 7 वर्ष सक्रिय हुनुहुन्थ्यो। त्यसबेला उहाँले गाई काटेर खान पाउनु पनि विवादित अभिव्यक्ति दिएकाले अहिलेसम्म पनि आलोचित हुनुपर्ने अवस्था बनेको, तर उहाँ सुध्रिसक्नुभयो, माफी मागिसक्नुभयो भन्नुभएको छ उहाँले।
यस्तो हुन्छ। अब जनताको मन, अब यो टेक्निकल कुरा एउटा हो, जनताको मनमा अर्को कुरा हो। के हुन्छ भने नानीमा जुन इम्प्रेसन परेछ नि त्यो इम्प्रेसन कहिले पनि जान्न, त्यो परिस्थितिले उसले झुक्न बाध्य पारेको हो।
म अर्कै दलमा हुनुहुन्थ्यो, त्यो बेलाको स्कुलिङ त्यस्तै थियो, मसँग हुनुहुन्थेन भन्नुभएको छ।
अहिले पनि हो, त्यो थाहा थिएन, थाहा नभए महासचिव किन दिएको त? महासचिव भन्ने पद के हो थाहा छ? पार्टीको सबभन्दा सर्वेसर्वा महासचिव हुन्छ। खासै तपाईँ कुरा गर्नु महामन्त्री अथवा महासचिव, कसरी त्यस्तो पद त्यस्तो मान्छेलाई तपाईँले दिनुभएको? क्वेसन उठ्छ के? क्वेसन उठ्यो। अब त्यो जे जेसुकै कुरा भन्नु तर्क गर्नुहोस्, त्यो माफी मागे माफी दिनुहुन्न भन्ने पनि होइन, अब माग गर्न पाइन्न भन्ने पनि होइन, काटेर खाना चाहिँ ऐनले कानुनले दिँदैन होइन, सजाय भोग्नुपर्छ, खाना पाउनुपर्छ भनेर माग त उहाँले मात्र धेरैले गरेका छन् नि। उहाँ सांसद हुनुभयो, पार्टीको त्यत्रो राष्ट्रिय पार्टीको महासचिव हुनुभएपछि उहाँलाई त हेर्ने भयो नि त, अरूले त्यही हेरेको, अरू के हेरेको छ, के गरेको छ र, कता गएको छैन।
तर उहाँ त अर्कैको सङ्गतमा उहाँ हुनुहुन्थ्यो, अर्कैको भाषा बोल्नुहुन्थ्यो। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ भन्नुभएको छ।
कसरी कसरी त्यो भन्न मान्छे ठिक छ, त्यो उहाँको कुरा भयो। अब यसमा अहिले यसले हामीले अहिले भनेर हुने पनि केही होइन, नभनेर केही हुने होइन। त्यसले तपाईँलाई असर त गर्यो नि, ठुलै असर गरेको छ नि। त्यो असरको एउटा नतिजा चाहिँ त जनकपुर काण्ड पनि त हो नि। तपाईँले डाइरेक्ट एउटा भए पो हुन्छ, कैयौँ छन् त्यस्ता त,
कोही सांसद हामीले 500 बाँदर मारेको भन्नु, 500-600 बाँदर मारेको।
600 मारेको भन्नुमा ठुलै, त्यो त पुरै 6 महिना जेल छ त्यसमा वन्यजन्तु मारेकोमा। तपाईँ पदमा आएपछि नेपाल राज्य कमजोर भयो कि? मुख्य कुरा के भने यो नेपालमा जसले पनि जे किन गर्ने, पहिला चाहिँ नि आफ्नो दलकोले जसलाई पनि जे गर्न छुट दिएर दादागिरी गरे। अहिले जस्तो पनि त्यो दादागिरी गर्दा र सुरक्षा निकाय, प्रशासन निकाय, न्यायिक निकायहरू यति कमजोर भयो कि बदमास गर्नेलाई कारवाही गर्न पनि नसकिने अवस्थामा पुग्यो कि देश।
तर भीमबहादुरजी, अब प्रश्न कहाँनिर यो जोडिएर राखेको छ भने हरेकको पछाडि कोही न कोही भएको जस्तो, जस्तो माओवादीको पछाडि भारत भनियो नि त, भारतकै डिजाइनमा माओवादीले जनयुद्ध गरियो।
चिन्ता हामीलाई के भन्छ,
हरेक अब अहिलेको सरकारलाई पश्चिमाको चाहिँ साथ छ, अब सेनाको साथ छ भन्ने एउटा आरोप छ। त्यस्तै हर्क साम्पाङको पछाडि पनि, पार्टी पछाडि पनि क्रिस्चियन धर्म छ कि भन्ने एउटा आरोप उहाँमाथि देखियो। ट्यागलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले?
शङ्का त अब सबैले गर्न पाइन्छ।
प्रचण्ड त्यत्रो अन्डरग्राउन्ड बसेर भारतमा हुर्केर बसेर सबै कुरा गरेका हुन्, त्योमा कुनै विवादै रहेन। र प्रचण्ड भारतको साथ रहिरहेको सधैँ रहन्न भन्ने कुरा 9 महिनामा फालेपछि फालेको फाले भारतको
त्यही त, मालिक र माइबाप चाहिँ कोही न कोही पछाडि छ भन्ने छ कि।
सुरुवात हो, तर युज एन्ड थ्रो गर्छ। के बुझ्नु पऱ्यो भने कोही बाहिरको पछाडिमा तपाईँ उचालिएको छ भने तपाईँको पतन त्यही बाटोबाट हुन्छ। यसमा कुनै यही हो शाश्वत नियम। प्रचण्डजीले त्यत्रो 20-30 वर्ष अन्डरग्राउन्ड बसेर 10 वर्ष बसेर यहाँ नेपाल बसेको होइन,
हो हो।
सबै त्यहीँबाट गयो, हतियारदेखि त्यहीँबाट ल्याएको भए यहाँ त हतियार आकाशबाट आएको त छैन, हतियारै लडेको मान्छे हो, स्मग्लिङ इन्डियाबाटै भयो होला होइन। तर सरकार बनाएर बल्ल आयो, अब देशलाई गर्छ कि भने 9 महिनामा किन फाकियो र मालिकसित कुरा गर्छु म, तिमीसित कुरा गर्दैन। जो जुलुस 6-6 दिन आन्दोलन भएको होइन रिङ रोडमा, हामी पनि दर्शक भएर त्यो रिङ रोडमा गएको थियौँ क्या उहाँको जुलुसमा आन्दोलनमा भारतको विरुद्धमा। अब म अरूसित कुरा गर्दैन, मालिकसित कुरा गर्छु, भारतलाई चुनौती गयो गयो भने त्यसपछि त डाउनफल डाउनफल, अर्कोचोटि चुनावमा कति 55 56, अर्कोचोटि 37, अहिले त कहाँ 15 9 10 कति छ, यस्तो भइसक्यो त उचालियो पछाडि भयो। त्यस्तै तपाईँको अहिले तपाईँले सरकार यस्तो त्यो डाइरेक्ट मैले देखाएको छैन। सेना हो भने त सेना त आन्तरिकै हो नि। मैले नेपालको इतिहासमा पहिलोचोटि वैदेशिक हस्तक्षेप नभइकन सरकार बनाएको, सरकार चुनिएको चाहिँ नि अहिले मात्र हो कि जस्तो लाग्न लाग्यो मलाई। मैले सबैलाई देखाएको छु। अब 47 सालको यहाँ चन्द्रशेखरै आएको
हो, सरकार परिवर्तन गर्दाखेरिमा भारत जाने अथवा भारतका प्रतिनिधि अथवा चीनका प्रतिनिधिको दौडधुप हुन्थ्यो नि त्यहाँ त।
जाने र सरकार भनेको भोलिपल्ट भारत भेट्न जाने, दर्शन गर्न जाने, धन्यवाद त्यो टक्राउने जाने, त्यो त भएछ नि अहिले। कहीँ नगएको हुनाले, न भारत न चिन न अमेरिका भएको हुनाले अहिले तपाईँलाई के छ भने शङ्काको सुविधा त दिनु पर्यो। यो जनताको विशुद्ध युवाहरूको कुरा हो, या यसलाई मिनिमाइजेसन गर्ने, डिभ्यालुएसन गर्न खोजेको मात्र हो। हिजो जो चाहिँ हिजो भरमै आयो उनीहरूको दिमागमा यो नभइकन नेपालमा त यो सम्भव थिएन, यो कसरी सम्भव भयो भन्ने लाग्यो कि हामीलाई त कहिले सम्भव भएन विदेशीको आशीर्वाद नभइकन, पैसा नभइकन यसले कसरी सम्भव, यसलाई पनि पक्कै होला भन्ने तर्क गरेको के त्यो।
भीमबहादुरजी, अब कुनै पनि देशलाई सकाउनु पर्यो भने उसको धर्ममाथि आक्रमण गरे पुग्छ भन्ने एउटा इतिहासै छ होइन विश्व राजनीतिमा पनि। अब हर्क साम्पाङलाई जनकपुरको जानकी मन्दिरमा पूजा दर्शनको लागि त्यहाँ पुग्नको लागि उहाँका सांसद कार्यकर्ताहरूलाई रोक लगाइरहँदाखेरिमा चाहिँ भोलि पूर्वमा रहेको पाथिभरा जाँदाखेरिमा चाहिँ हर्क साम्पाङका पार्टीले अन्य चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई रोक लगाएर यो बिस्तारै चाहिँ धार्मिक द्वन्द्वमा चाहिँ परिणत भयो भने यसको अवस्था पनि त हामीले आङ्कलन गर्नुपर्छ होला।
अनि यस्तो हुन्छ, यस्तो हुन्छ।
यसलाई कसरी हेर्नुहुन्छ?
अब एउटाले अर्कोलाई भनिरहने, अर्कोले नगर्ला, गरेपछि यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्न कि जे हुन्छ त्यही हुन्छ। आफूले जे गरिरहने अर्कोले त्यस्तै अलिकति गर्दाखेरि अब यस्तो हुन्छ उस्तो हुन्छ डराउनु भन्ने हुन्न।
तर यहाँ डिजाइन के छ भने धर्मको नाममा चाहिँ धेरै करोडौँ लगानी यो देशमा भइराखेको छ। क्रिस्चियन धर्मको नाममा होस् अथवा अन्य कुनै धर्मको नाममा होस्, गरिबहरूलाई नेमुकाहरूलाई रोग निको हुन्छ भन्ने नाममा अथवा पैसाको प्रलोभनमा पनि धर्म परिवर्तन गरेका दृष्टान्त छन्। नेपालमा धार्मिक युद्ध बनाउनुको लागि त्यस्ता किसिमका चाहिँ सङ्घ संस्थाहरू यहाँ सक्रिय छन् भन्ने कुरा छ नि त। यसलाई कसरी हेर्ने त सामान्य विषय त होइन होला यो।
त्यो होइन, त्यो सक्रिय छन् होइन, सक्रिय गराउनको लागि नेपालमा हिन्दू राष्ट्रबाट हटाएको, राजा हटाएको र गणतन्त्र पछि नै हो यस्तो यस्तो सक्रियता बढेको पुरा खुलेआम गणतन्त्र पछि नै हो है, यो प्रश्नै हो नि यो। तपाईँ देश बचाउनुहुन्छ भने यहाँ चाहिँ नि गणतन्त्र अथवा धर्मनिरपेक्षताले देश बच्दैन भन्नेको सङ्केत त दिँदै गयो, तर तपाईँ हामीले शङ्का गर्न लगाइसक्यो नि होइन, जस्तो बुझ्यो नि, फर्काएर के हुन्छ थाहा छैन। तर यही कारणले अहिलेको अवस्था आएको हो भने, गणतन्त्र धर्मनिरपेक्षता जातीयताको कारणले आएको हो भने तपाईँले यसलाई सच्याउने हो कि नसच्याउने भन्ने प्रश्न उठ्यो। सच्याउन राजनीतिक रूपमा सक्नुहुन्छ भने ठिकै छ जाला, सक्नुहुन्न भने त दुर्घटना जे जे हुन्छ त्यो भोग्नु होला। तपाईँ यो त मलाई के सामान्य रूपमा लाग्छ कि माटकारका कारणमा 17,000 मरेकै हो, केही भयो त 17,000 मरेर नेपाली जनताले सुख पाए, केही भयो अरू कुरा?
हो।
ए कहिले राष्ट्रपति महिला भइन् रे, कहिले प्रधान न्यायाधीश महिला भइन् रे, कहिले यो मन्त्री भयो रे जाति जनजाति, कहिले दलित, त्यस्ता पछि लागेर हेर्नुहोस् त देश कहाँ गइसक्यो। देश अब थाम्नै मुस्किल भयो भनेर रुनु पनि हुन्छ फेरि। अनि यो टिपन टापन तपसेलको कुरा पायो भनेर दङ्ग पार्न पनि खोज्नुहुन्छ। हो, यो ठुलो रोग, ठुलो भयङ्कर गुप्त रोग के हो? गुप्त भनेको बाहिर थाहा नभए जस्तो भित्रभित्र सबै कुहाएर सडाएको हुन्छ नि, हो त्यो रोग हो जातीयता, धर्म। यो कुनै पनि हालतमा त्यो टाउको उठाउन साथ निमुट्नु पर्ने कुरा हो।
जब तपाईँले यसलाई उजागर गर्नु जलमल दिनुभयो, आज हुर्केर माथि पुग्दाखेरि तपाईँ अब डर लाग्यो नि त। हिजो सहनशीलता, धर्म स्वतन्त्रता सबैको आन्तरिक मामला हो भनेर छोड्दाखेरि उसले त्यो खेलाडीहरूले त आन्तरिक मामला देखाइ देखाइ लुटेको हो नि। तपाईँलाई त नेपालीहरूको मनस्थिति के छ, सबैलाई मिल्नुपर्छ, आफ्नो हुनुपर्छ, के हुनुपर्छ भन्ने यसलाई चाहिँ कमजोरीको रूपमा प्रयोग गरेको हो नि। धर्म मान्न कसले छोडेको छ? अघि अमेरिकामा यताउतामा क्रिस्चियन धर्म छोडेको छोडेछ, उहाँ चिन्तित छ फेरि धर्म छोडेको हुनाले यो देश सम्हाल्न मुस्किल भयो, धर्म गएर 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 भनिरहेको छ सरकार अहिलेको ट्रम्प। जुन देशको धर्म छैन त्यो देश खतम, त्यो देशको भाग्य भविष्य छैन। हाम्रो पूर्वजहरूले यसलाई कायम गरेर त्यो अहिले गएर ट्रम्प त स्टेट अफ the nation स्पिचमा बोलेको छ। दिनदिनै हेर्नु होला त्यो विदेश मन्त्रीले मार्को रुबियोको कुरा सुन्नुहोस् त कस्तो बोल्छ धर्मको बारेमा। हामीलाई धर्म एकदम चाहियो भन्ने गइसक्यो। हामीले यहाँ भएको चिज फालेर अनि अर्कोको शासन भोग्नलाई खोजेको होइन नि त। हामीले फालेको धर्मनिरपेक्षता त हाम्रो पनि पुरा ऊ हुनुपर्छ, अर्कोलाई पनि स्वतन्त्रता दिनुपर्छ भनेर त हामीले सब कुरा छोड्ने, अरूले सबै कुरा लिने भने त भने होइन नि। त्यो तपाईँ सक्नु भएन नि। तपाईँहरूको मिसन के थियो भने कसरी हुन्छ हिन्दुत्व सकाउँ, हिन्दूवादीहरूलाई दमन गरौँ, उसलाई बोल्न नदिउँ, उसलाई सुविधाभोगी बनाऊँ भन्नुमा त्यो अर्कोले फाइदा लियो के। कसैले मैले त्यो हिसाब किताब गरेँ भने भन्दिनँ। 300 चर्च भएको थियो 2062 साल अगाडि, अहिले 18,000 चर्च भयो भने चाहिँ कसरी भयो सम्भव?
हो।
सरकारी बजेटमा, सरकारी बजेट दिएको छ अहिले पनि।
हो।
अरू कुनै ठाउँमा मन्दिर बनाउँदा, स्कुल बनाउँदा जग्गा नभइकन दिँदैन, जग्गा सार्वजनिक नाममा दर्ता भएको हुनुपर्छ। तर चर्च बनाउँदा घर घरमा चर्च बनाउनु पैसा दिएको छ, घर घरमा चर्च कसरी हुन्छ? त्यो जग्गा सार्वजनिक नभइकन चर्च हुन्छ, अर्का घरमा हामी चर्च मान्न जाने? निजी भयो त्यो। कुनै पनि मन्दिर घरभित्र दिँदैन सरकारले पैसा,
हो।
स्कुल पनि दिँदैन, अस्पताल पनि दिँदैन, बरु सञ्चालन गर्ने अनुदान देला, बनाउन दिँदैन। यो सबै के लुज गरिदिनु भयो नि।
अब
लुज गरिदिएपछि तपाईँले घरको टाल्चा खोलिसकेपछि सज्जन त आएर पनि बस्ला, चोर पनि त आउँछ नि। चोरलाई रोक्नलाई ताल्चा बनाएको, ढोका बनाएको हो नि त। अब छोडिदिनु भयो, छोडिदिनु भयो, भोग्नुहोस् न, भोग्नुहोस्। मलाई त मैले चाहिँ हेर्नु, म कर्मवादी हो, मैले केही कुरा पनि भएकोमा म अचम्म मान्नै छोडिसकेँ। जे हुनु छ, जे तपाईँले गर्नुपर्छ त्यही भोग्ने हो के। अब त्यसमा म अन्यथा लिँदैन। मलाई मैले के भोगिरहेको छु, अर्कोले के भोग्छ, मैले पनि भोगिरहेको होला। यो देशमा जन्मिनु पऱ्यो, मैले भोगिरहेको छु। यति राम्रो देश बिग्रियो, मैले भोगिरहेको छु, त्यो मेरो पनि कर्म हो नि त। त्यो यति राम्रो देश हामीले भोट हालेर पटक पटक चुनावमा जिताउने, फटा लुटेर आउनु भन्दा भन्दा हामी कहाँबाट कहाँबाट लुटपुटेर हिप्नोटिजम भएर भोट त्यसैले हाल्दै आयौँ। नेपाली जनता हिप्नोटिजम गरिदिएको नेपाली जनतालाई मोहनी लगाइदिएछ।
हो।
कुनै विवेक भन्ने विवेकको नसा हुन्छ कि न्युरो, त्यसलाई नै ड्यामेज गरिसकेको छ। तपाईँले जति सम्झाउनु जति गर्नु मान्छे मान्नेवालै छैन।
अब अन्त्यमा भीम उपाध्यायज्यू, आज बीपी कोइरालाको 44औं स्मृति दिवस, काङ्ग्रेस को कुरा गर्ने हो भने अब धेरै विषय छन्। गगन विश्वलाई काङ्ग्रेसको एउटा पक्षले सभापति नै मान्दैन, छुट्टै कार्यालय स्थापना गरेर उहाँहरू अब छुट्टै काङ्ग्रेस बनाउने मोडमा हुनुहुन्छ। देउवा पक्षको नयाँ पार्टी राष्ट्रिय काङ्ग्रेस भनेर चाहिँ अब गठन गर्ने भन्ने कुरा छ। देउवाले चाहिँ वातावरण बन्यो भने नेपाल फर्किन म तयार छु भनेर आलाप विलाप पनि गर्दै हुनुहुन्छ। आज संस्थापन इतर पक्षले बीपी स्मृति दिवस मनाइरहेका छ भने गगन विश्वले भोलि मनाउने भन्दैछन्। काङ्ग्रेसभित्र यो जे भएको छ यसलाई कसरी हेर्नुहुन्छ?
यो देश बिग्रिनुको मुख्य कारणै काङ्ग्रेस बिग्रेर हो। मलाई तपाईँले यो वामपन्थी यिनीहरूले गरे मलाई यसले के लाग्दैन। तपाईँले जब यस्तो ठाउँ दिनुभयो, सबभन्दा ठुलो दल हुने पाली पाली काममा चढाउने दुईवटा वामपन्थीले प्रधानमन्त्री बनाउनु भयो नि। तपाईँ चुप्लारमा विपक्ष तिम्रो जेसुकै गऱ्यो भने उहिले उहिले तपाईँको काङ्ग्रेसको हैसियत आउँथ्यो के, न घरको न घाटको हुनुभयो। तपाईँले जहिले पनि सत्ता चाहियो, किनभने जहिले पनि पैसा चाहियो नि। शेरबहादुर देउवाजी के भनेको मान्छेहरू मलाई एउटा कुरा मान्छु, उसका मान्छे जहिले पनि इन्ट्याक्ट हुन्छ क्या। उसले त गिरिजाप्रसाद कोइरालालाई थक्का छुट्याएर अलग भएर पनि त्यो भएर फेरि पार्टीमा आएर पार्टीको सभापति भएर फेरि दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको मान्छे अरू कुनै पनि दलमा पार्टी छोडेर गएपछि कहिले पनि त्यसको पुनर्स्थापना भएको छैन कि, गएको गई गएको गई भएको छ। त्यो शेरबहादुर मात्रै हो जो गएर आएपछि पनि उसैको कब्जामा गयो कि, मूलधारलाई नै उसले कब्जा गर्यो। तर शेरबहादुरजीमा यो कन्फिडेन्स छ, उहाँको कार्यकर्ता मान्ने छ। तर के हुन्छ भने जहिले पनि उही दाउ खेलेर खेली जित्दैन कि।
यहाँ जेनजी आन्दोलन भइसकेपछि यो जेनजी आन्दोलन युवाहरूको विद्रोह, युवाहरूको आक्रोश हो समग्रमा, त्यो पार्टीभित्र पनि हो। त्यो कुरा नमान्दाखेरि आज के स्थिति के भयो? त्यो कुरा गगनहरूले के भने हामीले यदि यसलाई सम्हालेन भने बुढाहरूले त फेरि जान्छन्, अलि 5-6 वर्ष यिनको किचकिच हो, जान्छन् र अब हामी सक्दैनौँ भनेर यिनीहरूले पनि अब वार्का पारे गएर मूल काङ्ग्रेस त लिइहाले, नेपाली काङ्ग्रेस 2006 सालको। ओके, अब अर्को काङ्ग्रेस पहिला पनि एउटा बीबी, एउटा नेपाली काङ्ग्रेस बीबी भन्ने पनि थियो,
हो, अहिले पनि त्यो छ क्यारे।
के भट्टराई भन्नेको, भट्टराई र
होइन, एउटा शेरचन हुन्, सुशील मान शेरचन।
सुशील ब्याचलर छ, एउटा भट्टराई थियो पहिला मेयर भएको यहाँ काठमाडौँको थियो, यिनीहरू पनि हावा खाए, पछि कोही के मिलेर आएका छन्, यस्ता मिलेका पनि छन्,
वास्तविक काङ्ग्रेस हामी हो भने कोही फेरि त्यहाँ अवसर केही भएन भनेर अहिले काङ्ग्रेसमै हाम फालेका पनि छन्।
भोलि त्यो पनि यता फाल्छन्। त्यहाँ अहिले गर्छ, अलिक दिनपछि त्यो दाई काङ्ग्रेसहरू यता एउटा भाइ काङ्ग्रेस हो, यो भाइ र दाईको झगडा हो। दाई काङ्ग्रेस कहिले पनि छोड्न चाहन्न, भाइ काङ्ग्रेसले अब हद भयो, अब यत्रो जेनजी आन्दोलन भयो, हामी सबै बर्बाद पारेको दाईहरूले हो, यिनीहरूसित गएर अब हाम्रो भविष्य, यिनीहरूको त खाए खाए लुटी मस्ती गरिहाले यो जीवनभरि, हाम्रोलाई पनि बर्बाद पार्ने भनेर यिनीहरूले छोड्न चाहन्नु भएको त्यो महावीर सिंह
देउवाले उहाँ हङकङबाट चलाएका हुन् त अर्को काङ्ग्रेस चाहिँ,
हो। त्यो अब
त्यो त त्यस्तै देखियो। किनभने संस्थापन इतरले आज छुट्टै स्मृति दिवस मनाएको छ, अर्कोले हामी चाहिँ मान्दैनौँ भनेर एउटा समूह अर्कै छ, गगन विश्वले हामी भोलि मनाउँछौँ भनिराखेको छ।
होइन, बीबी त राजनेता हुन् नि, बीबी त तपाईँ हामीले पनि मनाए हुन्छ।
उहाँको नाममा धेरै राजनीति गर्यो नि त काङ्ग्रेसले फेरि।
अब बीबी नहुने पनि त्यत्रो काङ्ग्रेसको कुनै कुनै जसरी भन्छ नि मदन भण्डारी मदन भण्डारी मदन भण्डारी नहुने एमालेको हैसियत छैन नि, त्यस्तै बीबी नहुने पनि काङ्ग्रेसको हैसियत छैन।
तर आज शेखर कोइरालाले देशको अवस्था 33 सालको भन्दा पनि भयावह छ, देशलाई वर्तमान सङ्कटबाट मुक्त गर्न राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्नु।
हो, त्यसमा बढ्नुहोस् न त, कसले रोक्यो, कसलाई भने म जाने, भीमले गरिदिनु पऱ्यो, कसलाई भनेको थियो? मेरो पछि लाग्यो भने तिम्रो पछि त लाग्दैन बाबा, भन न फलानुलाई मान्नुहोस् भनेर, ल गगनलाई मान्नुहोस्, राष्ट्रिय चाहिँ सबैलाई देशको भयावह छ। 33 साल भने के? 33 सालमा बङ्गलादेश होइन, बङ्गलादेशलाई स्वतन्त्र गराइदियो नि, यो देश पनि पार्देला निकाल्देला भनेर डराएर बिपीहरू यहाँ आएको हो नि। सिक्किम काण्ड भयो, त्यसपछि त्यो काण्ड भयो होइन, त्यो कारणले हो नि, त्यो हो भने देश रहन्न भने हो नि त। देश रहन्न भने अनि त्यसो मेरो पछि लाग्यो भन्नु मिलेन कि, देश रहन्न भने तपाईँ छोड्नुहोस् न गगनलाई सबै।
सबैलाई अध्यक्ष बन्नु परेको छ, सबैलाई चाहिँ अगाडि गएर बोल्नु।
सर तपाईँले गगनलाई हो त्यही भन्नुहोस्, देश 33 साल भयो गगनलाई सबैले मानिदिनुहोस् भयो, समस्या अब त्यसमै मिलेर गर्नुहोस् न भनेको। ए मेरो पछि लागेन भने देश जान्छ भने तिम्रो पछि पनि कोही लाग्दै लाग्दैन, गए जाओस् भन्छ नि त अरूले, के पो पाएछु भन्छ नि, कसलाई तर्साएको हो? हेर्नुहोस् यहाँ देश केही कसो भयो भने जनता त जहाँ गयो उसको जग्गा जाँदैन, घर जाँदैन, केही जाँदैन, नेताहरू खत्तम हुने हो नि। के जान्छ तपाईँको, के जान्छ मेरो, के जान्छ, देश जेसुकै भए पनि जाने कसको? ए नेताहरू जाला, दल जाला, शासक आउला अर्को। हिजो पनि शासकको खुट्टै छोपेर केही दिए होइन, आयो भविष्य दिएन भन्ने किसिमको चाहिँ नि जनतामा चाहिँ नैराश्यता ल्याइसकेपछि अनि के गर्ने?
हस् भीमबहादुर दाजु, समय र संवादलाई धन्यवाद।
हस्, नमस्कार।